ठिक छ। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15, new day with the new vlog. म सन्चै छु गाइज, आशा छ हजुर पनि सबैजना सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अनि आजको भिडियो पनि कसको बारेमा भनेर अलिकति थाहा पाइसक्नु भएको छ टाइटल एन्ड थम्बनेल हेरेर। हो गाइज, अब हामी चाहिँ आज एक दिन बाँकी छ सुर्खेत छोड्नलाई, अनि भोलि दिउँसोतिर हुन्छ होला हाम्रो काठमाडौँको यात्रा। त्यही भएर पूर्व तयारी म यो मेरो कान्छी बुढी, बुढीले भन्दा बढी खर्च गरिरहेको छ यसले, त्यही पनि यसलाई म कान्छी बुढी भन्छु। अनि केही यताउता पैसा जोखो गरेर यसलाई सर्भिसिङ गर्छु, अनि बाँकी कुराहरू बाटोमा भनौँला। अनि यसो मनपर्छ भने सेयर गरिदिनु न मेरो भिडियो है, तपाईँहरूको सपोर्टको एकदमै खाँचो छ। अनि म केही कुराहरू बाटोमा गर्नेछु। ल इन्जोय the video. आज भोलि पक्कै पनि तपाईँले देखिसक्नु भएको छ मेरो दिन भेरीमै बित्यो। अनि आज बुवा दिदीसँग not bad guys, happy नै छु। एकातिरको जिन्दगीमा लस भए पनि कमसेकम यो 10-15 दिनको समय म मेरो बाबासँग बिताउन पाउँदा ह्याप्पी नै छु। अनि कतिपय मान्छेको सोचेको चाहेको कुराहरू त पुरा हुँदैन। जस्तै म यहाँ आएर बुवासँग पनि भेटघाट गर्ने, माछा मार्ने है, अनि यसो 2-4 रुपियाँ भए पनि भइहाल्ला भन्ने हिसाबले आएको थिएँ, तर माछा भएन। तर भेटघाट माया ममता चाहिँ पक्कै भयो। अनि यसैलाई हेरेर पनि खुसी हुनुपर्छ। ए साली कहाँबाट आयो? नमस्ते। सन्चै छु। कताबाट आएको? सुर्खेत जान लागेको? सुर्खेत जान लागेको? ए म पनि जान त जान लाग्यो, म यताबाट जान लाग्यो फेरि। ए हस्, मोटाइ छौ साली त, हुन त पहिले पनि मोटो हो। हल्का साली मामाको छोरी। गो कारबाही गर, कारबाही गर, गो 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 अर्का बनवार तपाईँले। म जान्छु अब, बाइक सर्भिसिङ गर्छु, पैसा सैसा खोज्छु। अब म कता कता हुन्छु अनि ल। म चाहिँ पिच बाटो नगएर यही बामे खोलाको बाटो सुरु भयो गाइज, अपरोड जाँदैछु। मेरो बाइकले चाहिँ कच्ची नैनाल भन्छ, किनभने बेरिङ जान लागेको छ, कुन बेरिङ गएको छ, अलिअलि घाट घाट आवाज सुन्नुभयो होला। तर मलाई चाहिँ यताबाट नगई नहुने भयो। म बजारबाट यसो फेरो हान्नुभन्दा म मेरो घरमा टच भएर जान्छु, किनभने त्यहाँ मेरो भाउजूलाई लगेर भाउजूको केही काम पनि गरिदिनु छ। अनि त्यही भएर म यताबाट आएको छु गाइस। आज म बाटोमा धेरै कुराहरू बोल्नुभन्दा पनि अनि ओइ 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 त्यही अब सर्भिसिङ गर्ने हो अनि फर्किने हो है। म धेरै कुराहरू बोल्दैन, किनभने जिन्दगीमा त्यति धेरै तनाव मलाई भएको थिएन।
आजभोलि मलाई भएको छ क्या। अनि मेन भनौँ गाइज, अनि आर्थिकको प्रब्लम क्या। अनि सोध्छु होइन, अब दिन त यसै पनि धकलिरहेको छ, कहिले कसैले अब हेल्प गरिरहेको छ, कहिले कसैले हेल्प गरिरहेको छ। अब यसलाई अलिकति 200-400को तेल हाल्यो भने दुई चारचोटि अप एन्ड डाउन गरिहाल्छ, पेटमा चारो नहाले पनि। तर त्यतिले मन नभरिँदो रहेछ। अनि जब मान्छेलाई समस्या पर्छ, जब दुःख पर्छ, तब हरेक कुराहरूले बिर्सिँदो रहेछ यार। अनि घरबाट नै अबेली अब घरकै मान्छेसँग पनि मनमुटाव है। अनि यो पैसा भन्ने चिज के हो है? सरकार सबै चेन्ज भयो, एउटा पैसा भन्ने चिज हराइदेऊ न यार। मलाई मात्र नभएर म जस्तो हरेक आज आर्थिकको पीडामा भएको मान्छेलाई धेरै राहत हुनेछ। अनि आर्थिक छ त सबै छ क्या, अनि त्यो छैन भने घरको परिवारले पनि हेर्ने दृष्टिकोण फरक हुँदो रहेछ क्या। भलै उसले मुखले यस्तो उस्तो नभन्ला, तर अलिकति व्यवहारले होइन त्यो देखाउँदो रहेछ क्या। अनि म प्रत्यक्ष म नै स्वयं छु क्या। भनेपछि अब हुन त मलाई मात्रै पीडा छैन, मलाई मात्रै टेन्सन छैन, तपाईँहरूलाई पनि छ। अनि मान्छे जन्मदै टेन्सन पीडा लिएर आएको हुन्छ होइन, त्यो मध्येमा म पनि पर्छु। तर जति गर्दा पनि जिन्दगीमा सफलता भन्ने भएन भने अलिकता मानसिक तनाव पनि बढ्दो रहेछ क्या। अनि आज पनि म तपाईँलाई यो कुराहरू किन गरेँ, आज यसले किन यस्तो बोलिरहेछ जस्तो लागिरह होला। मैले भन्न खोजेको आज मसँग एक रुपियाँ छैन गाइस, पर्स नदेखाम, ब्याङ्क ब्यालेन्स नदेखाम, किनभने छैन। तर म आज बाइक सर्भिसिङ गर्न जान लागेको छु। करिब करिब मलाई लाग्नेवाला छ खर्च 10,000 एबभ। अनि कोन बेरिङ गएको छ होइन, 7,000 रुपियाँ त कोन बेरिङलाई मात्रै रे क्या। अनि बेरिङ सेरिङ पछाडिको चक्काका बेरिङहरू सबै गएको छ। अस्ति खोल्ने बेलै थाहा पाएको, मसँग पैसा छैन, प्लिज अहिले नगरिदेऊ यो, म बिस्तारै बिस्तारै हिँडाल्छु भनेर हिँडालेको छु। अनि कटाङ कुटुङ मलाई लाग्छ 10,000 भन्दा एबभै लाग्छ। अनि मैले पैसा खोज्ने हो गाइज, आज कसैसँग ऋण मागेर हुन्छ कि 100 ग्राम तिलले है, यही त होइन गाइज। ऋण तपाईँतिर कसरी दिन्छन् हौ? जसो तसो आज मैले कम्मर कसेर हुन्छ कि घुँडा धसेर हुन्छ, मैले मेरो बाइक सर्भिसिङ गर्नै पर्छ गाइज। नत्र काठमाडौँ सुर्खेतबाट कतिको टाढा हो भन्ने तपाईँहरूलाई थाहा छ, नत्र मए है। अनि जसरी हुन्छ पैसा जुटोस् प्रभु, अनि त्यो भेटियोस् भन्दैन म, किनभने मलाई जुटोस्, बरु म ऋणै भए पनि हाल्छु होइन। म पैसा जुटिहाल्यो भने अनि कमाम्ला तिरौँला होइन, अनि ऋण लागोस् रे दिन नलागोस् रे। अनि हात खुट्टा ठिक छ अहिलेसम्म, अनि यिनैले त होइन नि कमाउने होइन। आज म नै नभए आर्थिकको किन यत्रो सङ्कट आइपऱ्यो भनेर म बोल्नु पर्थ्यो र होइन। कहिलेकाहीँ त्यस्तो लाग्छ क्या, म जिउँदो छु र त मलाई आर्थिकले सताएको छ, अनि भोलि बिहान यही जिउँदो शरीरमै म ती कुराहरूलाई मेट्नेछु भन्ने जस्तो पनि लाग्छ। अनि कतिले लाग्ला काठमाडौँ काठमाडौँ मात्रै भन्छ, यो काठमाडौँ गएर के नै उपोती छराउने हो र भन्ने जस्तो लाग्ला होला। अनि कति मेरो पुरानो सब्सक्राइबर साथीहरूलाई पनि थाहा छ, अनि यसले काठमाडौँ गएर के गर्छ भनेर। अनि म चाहिँ टोटल्ली बेरोजगारी हो गाइज है, म टोटल्ली मसँग केही पनि छैन, आय स्रोत मेरो केही पनि छैन। म काठमाडौँ गयो भने पठाउ गर्ने हो है, 2-4 रुपियाँ कमाएर ऋण तिर्ने हो, अनि मेरो उद्देश्य नै त्यही हो। सो हामी चाहिँ भोलि बुढाबुढी नै निस्किन्छौँ होला यहाँबाट, जाम अब बाइक बनाऊँ, म धेरै बोलिनँ। अनि साँच्ची मलाई बहुत आज चाहिँ लास्टै टेन्सन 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 जस्तो भइरहेछ क्या। अनि कम हो त भोलि उता जाने, बाइक सर्भिसिङ गर्नुपर्ने, मसँग जेबमा 1 रुपियाँ नआउनु भने त सानो विडम्बना हो त गाइज। तपाईँलाई यस्तो नहोस् गाइज है, तपाईँलाई हुँदै नहोस्। सो फाइनली गाइज म चाहिँ बजार आइपुगेको छु। हुन त आउन त योभन्दा 2-3 घन्टा अगाडि नै आइपुगे हो। अलिकता त्यस्तै यताउता लटरपटरले टाइम गएको पत्तै भएन। अनि स्पेसल्ली ढिलो हुनुको कारण मनी, अनि म चाहिँ अलिअलि मनीको इन्तजाम गरेर अब म ग्यारेजको छेउछाउ पुगिसकेको। मलाई लाग्छ अब अघि नै भनिहालेँ 10,000 भन्दा माथि नै लाग्छ होला। हुन त कसैको लागि त्यो थोरै भए पनि मेरो लागि त लाखै बराबरको भएको छ। हेरौँ। अनि म चाहिँ सधैँ सर्भिसिङ गर्ने पुरानो ठाउँमा आइपुगेको छु। अलिकति विश्वासिलो छ यहाँ चाहिँ काम गर्दाखेरि। हेरौँ है गाइज के के हुन्छ, कति कति लाग्छ खर्च। कहाँ यहीँ राख्ने? लौ त अब चिरफार कार्यक्रम हुन्छ। डबल कि सिङ्गलै? ल। गुड।
घरतिर भन्ने होला जब म आउनु थियो होला। अनि 106 112 भने
खतरा यार, कस्तो जमाना यार।
बनायो।
हतौडा माड यता उता। ल करिब करिब पछाडिको चक्का रेडी भइसकेको छ। यस्तै अब भिडियो चाहिँ अब करिब 1 घन्टा भइसक्यो सर्भिसिङ गर्नलाई, लामो हुन्छ भनेर मैले छोटो गराएको छु। अब चैन पनि काटेको देख्नु भइहाल्यो, टेक्नोलोजी या भने जस्तो। अब हाम्रो अगाडि चक्का हेर्छौँ अनि त्यसपछि कुन बेरिङ फेर्छौँ। छ अझै 2 घन्टाको काम। 5-6 बदला यार। ल ल ल ल राख्ने, यहाँ मेरो काम आयो। अब कुन बेरिङको दबाई हुँदैछ है गाइज? जपनिज यो पैसा पनि खर्च हुँदैछ, बाइक पनि ब्रान्ड बन्दैछ, नयाँ त नै जस एकदम कन्डिसनमा बन्दैछ है। ठिक छ, अब करिब 3 घन्टा बितिसकेको छ, अझै 2 घन्टा लाग्ला। मेन अब त्यही कुन बेरिङले खर्च बढायो, त्यही कुन बेरिङले नै लस गरे समयभरि। अब ऊ मिस्त्री चाहिँ जान लागेको छ, बेस्ट मिस्त्री है। अब तपाईँलाई पनि यहाँ मेरो भिडियो हेर्नुभयो अथवा सुर्खेतको हुनुहुन्छ भनेपछि आउन सक्नुहुन्छ। अटो राज, राज अटोमोबाइल्स मा ठ्याक्कै यो होटल डी नमस्तेको अपोजिटमा छ। अब भनेको अब राम्रो कुरा त रिकमेन्ड गर्नु पऱ्यो नि त होइन। सो हेरौँ अब एकछिनपछि पैसा अब क्युआरमा आउँदैछ है गाइज, मैले खोजिसकेको छु, इन्तजाम गरिसकेको छु। 7000को सामान गाइज, अनि यही हो, यो चाहिँ जापानिज ब्रान्ड है यो, अनि एकदमै खत्रै हुन्छ अरे, तर लास्टै एक्सपेन्सिभ, 3-4 वर्षको ग्यारेन्टी दिन्छु दाइ भनेर भन्दैछ।
Made in Japan लेखेको छ।
Made in Japan,
Made in Japan.
A made in जापानै देखाएको छ गाइज, एकदमै बेस्ट क्वालिटी रे। यही हो, यही खटारोलाई पर्या हो सबभन्दा महँगो, नत्र त यहाँ बेरिङ सेरिङ जोड्यो भने पनि त्यति आउँदैन। तर ठिक छ, फेरिदिनु पर्यो स्कुटी। अनि अटो जस्तो घट्याक घट्याक गरेर तनाव गराइसकेको छ। जति पनि खर्च बढायो यहीले हो, तर यो भयो भने गाइज एकदम स्मुथ हुन्छ है, एकदम स्मुथ। थाहा छैन होइन कुन बेरिङ गयो भने हालत कस्तो हुन्छ भनेपछि। अब चाहिँ ढुक्क भयो केटा।
Much, much, much later.
अब लगभग बाइक रेडी भयो यार मेरो। अब अलिकति त्यहाँ कभर धुनु छ, बत्तीले अलि साथ दिएन क्या। अब यति मोडगाड धोयो भने बाइक रेडी भयो। सो अब ह्यान्डलको कोन पनि फेरिसकेको छ, अगाडिको बेरिङ फेरेन, चल्छ अरे काठमाडौँ जाने बेलासम्म। अनि पछाडिको त अघि देखिहाल्नु भयो, सबै कुराहरू फेरिसकेको छ। अनि हेरौँ अब यताको काम त भयो, अब पैसाको काम बाँकी छ। आजको दिन गयो टुट्ट नि गाइज। अब यहाँहरू सरासर घरतिर जाने हो, थोरै तिनो हिसाबको काम र प्लस यो मोडगाड हाल्यो भने रेडी भयो गाइज। क्यार्नु र ठिक छ, काम भ्याइयो है फाइनली। करिब 4 घन्टा लाग्यो होला अहिलेसम्म। पैसा पनि तिरिसकेको छु, क्युआरबाटै आयो, क्युआरबाटै गयो पैसा। सो अब चाहिँ केही कुराहरू म बाटोमा गरौँला, साँझ परिसकेको छ, टक्क 6 बज्न लाग्यो गाइज। जेस पैसा पनि गयो, काम त भयो क्यारे, हेरौँ है। केही समस्या होइन, भोलि जाने हो के अरे, भोलि आउँला नि त, थप केही समस्या भयो भने। कहाँबाट आँ गरेको यत्रो यार, के केले छोड्छ यार जिन्दगीमा। समस्या भन्ने चिज आएको आयो त, समस्या त नअट्ने भयो त। ल म एकछिनमा तपाईँलाई बताइहाल्छु मेरो बाइकले कति खायो भनेर। हुन त अलिकति let's go guys. त्यही हो, अब अलिकति अघि नै पनि स्क्रिनमा देखिसक्नु भएको छ, 8270 हो, 70 रुपियाँ डिस्काउन्ट गरेर 8200 रुपियाँ मैले पे गरेर हिँडिसकेको छु। कुन बेरिङ अब 3-4 वर्ष मजाले चल्छ अरे। अब लोकल त अब 1200मा पनि पाइन्थ्यो, अब फेरि 6 महिना वर्षतिर पनि हुँदैन भनेर भन्नुभयो है हाम्रो मिस्त्री, उहाँ ओनर पनि है। अनि अब त्यत्रो रिस्क नलिउँ होइन, अब म फेरि यो बाइकलाई नै डर गराउने मान्छे हो, अनि राम्रै फेरौँ न त भनेर कता जापानिज राम्रै हुन्छ भन्ने कुरा गरिदिनु होला। पैसा यताउता गरेर मैले जुगाड गरेँ, अनि भोलिको लागि पनि गरेँ। अनि उता अब यहीँ भनिदिन्छु गाइस, कोठा भाडा नतिरे पनि 3 महिना भयो, लाइक 4 त्यहाँ 12,000 त्यहाँ छ होइन। अब 8-10 हजार यसले खाइहाल्यो, 2-3 हजार रुपियाँ भोलि पेट्रोल अहिले नै म फुल गरेर जान्छु, भोलि फेरि बिहान यताउता तापाताप हुनु पर्ला। त्यही भएर अलिकता आजभोलि दिन गाह्रो गाह्रै भएको छ। उताबाट आउनुपर्ने, म तेल हाल्न जाँदैछु फेरि उतैतिर। अनि तेल हाल्छु, कतिको तेल खाने रहेछ, फुल ट्याङ्की गर्छु, अनि भोलिलाई सजिलो होला होइन, पटक पटक किन हाल्ने। चिमिक चिमिक गर्न लाग्यो म काठमाडौँबाट यहाँ आएदेखि हो। आज बल्ल अलिकति यसको पेटभरिको खाना पाउने भयो है। आज मेरो बाइक खुसी हुन्छ, सर्भिसिङ पनि भयो, प्लस बाइक पनि ट्याङ्की पनि फुल हुने भयो क्या। ल एकछिन तेल हालौँ अनि दुई चार शब्द बोलाउँला अनि फाटाउँला गाइज। यस्तो दिमाग छ क्या गाइज मेरो, मैले भने नि मेरो चेतकानै उडेछ क्या। मैले यहाँ मोबाइल हाल्ने होल्डर पनि मैले छोडेछु ग्यारेजमा, अनि अलिकति यहाँ टेक्निकली मिस्टेक भएको रहेछ। मैले यो सो किन अगाडि गयो भनेको, अनि यो दुइटा यस्तो खाल्दै हुन्छ क्या यहाँ फलामको, त्यो नै भित्र फिट भएर रहेनछ क्या।
अनि हुन त यो प्रब्लम पनि सल्भ भयो, म भोलि आम्ला भनेको थिएँ, तर यसको लागि त जानै पर्यो। अनि त्यो भएर पनि त गाह्रो छ। फेरि म फेरि ग्यारेजमा आइपुगेँ है गाइज। कस्तो यार, म अगाडि राखेर क्यामेरा भिडियो बनाउँछु र एन्डिङ गर्छु भन्ने बेला पो याद आइदिएर आयो यार, सामान नहराउनु पर्ने क्या अरे। हेरौँ है। सोनु, मैले सामान पनि छोडेछु, अनि यहाँ आउन हो यो कुन भनेपछि thank you so much यार। म त भिडियो बनाउँछु भन्दा पो अहिले।
कुर्सीमा हेरेँ मैले।
हो यो के हो यो? त्यही त यो मिटर काँटा किन उता धकलिरहेको छ, यसले टच गरेछ।
अलिक माथि गर्नु पर्यो, यसलाई माथि गर्नु।
हँ, क्यामेरा लास्टै ब्याट्री नै लो भयो, अब भ्याउनु पर्छ यार भिडियो। ल फाइनली काम भयो गाइज, मेरो हराएको सामान पनि भेट्यो, अनि हराएको नै छुटेको सामान प्लस अनि यो ह्यान्डलको प्रब्लम पनि सल्भ भयो कि भनेको छु, अलि टाइटै बनाइदिएछन् क्या। ठिक छ, अब चाहिँ निस्किनुपर्छ यहाँबाट। यस्तै गरेर भिडियो बनाउँछु भन्दाखेरि सम्झिया हो क्या, नत्र म त धेरै दिमागमा ट्यालेन्ट मान्छे हो, यस्ता कुराहरू त कमन भइसक्यो। ल हुन्छ सर, यस्तै हो आजभोलि मेरो दिनदशा तपाईँले देखिराख्नु भएको छ होइन। अनि यसो तपाईँलाई पनि आजको भिडियो केही जानकारीमूलक भयो होला। ओहो बिचरालाई खतम हुँदाहुँदै पनि हिम्मत त हारेको छैन, जान जानु भन्ने चाहिँ भयो होला। म यही भन्छु क्या, मेरो भिडियो बनाउन चाहिँ तपाईँलाई नेगेटिभ थट तपाईँको विचार मनमा नआओस् कि, अनि पोजिटिभ नै आओस् भन्ने म चाहन्छु। त्यसैले त अब भ्युज नगए पनि यस्तो मिहिनेत गरिरहेको छु त होइन गाइज। छोरी मान्छेलाई ब्युटी पार्लर गाली नगर्नु होला है मेरो विचारमा क्या। छोरी मान्छेलाई ब्युटी पार्लर, छोरा मान्छेलाई बाइक ग्यारेज एकै एकै हो जस्तो लाग्छ क्या। आजको दिन पनि त लाग्दा लुरो गइहाल्यो त होइन। गाली नगर्नु होला है गाइज, मेरो मनमा लागेको कुरा भनिदिइहालेँ। ल अब यस्तै हो आजको कन्टेन्ट देखिहाल्नुभयो, बाइक साइक बनायो, भोलिको तयारी भइहाल्यो। अब चाहिँ म सरासर भेरी नै जान्छु, अनि भेरी गएर बुवासँग भेटघाट भन्नाले अब त्यहीँ छौँ कि नै, अब यसो दुःख सुखका कुराहरू गरेर भोलि नै हामी दिउँसोतिर निस्किन्छौँ होला। अनि भिडियो के कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला, मनपर्छ भने साथीभाइहरूलाई सेयर गरिदिनु होला नि। म पनि अलिकता अघि बढौँ भने के, अनि तपाईँको साथ बिना त छैन त मेरो त कुनै उपाय नै छैन। So thanks for watching guys,